पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। मेसेन्जरमा, वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा फोन गरेर जन्म, साल, महिना, गते, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्य, समय, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले मानिसलाई सफल असफल, कर्म उद्देश्य राम्रो नराम्रो सबैलाई गराउँछ। सबैको समय पद्धति सहज र असहज बन्ने सबैको पालो पनि आउँछ। यस्तै दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूले मानिसलाई सहज बाटो पनि देखाइदिन्छ। अहिले सहज छ, भविष्यमा असहज र परिस्थिति अकल्पनीय बाटोमा पनि पुर्याउन सक्छ। यस्तै विभिन्न समय पद्धतिमा गुरुहरूलाई पनि पुर्याउँछ। विभिन्न समय पद्धतिमा आफआफ्नो कर्मको भोग भोग्नको लागि हामी पृथ्वीमा जन्मिन्छौँ। यस्तै भन्दै दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो, नमस्ते गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो ड्याडीको बारेमा।
ल बाबुको जन्ममिति बताउनुहोस्।
बाबु होइन, ड्याडीको बारेमा। 2014।
तपाईँको बुवाको हो?
हजुर।
2014
2 को महिना 17 गते।
2 को महिना 17 गते, समय भन्नुहोस्।
दिउँसोको 5:23 बजे।
5 बजेर 23 मिनट दिउँसोको। जन्म जिल्ला?
इलाम।
आइएलएम इलाम भन्नुभयो?
हजुर।
अनि तपाईँको बुवाको के बारको जन्म, के राशि हेर्नुहुन्छ होला?
वृष राशि हेर्नुहुन्छ, बिहिबारको जन्म।
बिहिबारको जन्म भन् वृख राशि, दोस्रो राशि हेर्नुहुन्छ?
हजुर।
अनि तपाईँको बुवालाई त स्वास्थ्यमा समस्या आउँछ, एकचोटि विदेश जानुपर्छ भन्छ, विदेश जानुभयो कि नै त?
विदेश त जानुभएको छैन, इन्डिया एकचोटि गएर आउनुभयो। स्वास्थ्य अलिक कहिले के सन्चो नभएको अलिअलि त्यस्तै हुन्छ।
अनि तपाईँको मम्मीको केही सर्जरी अपरेसन भएको छ?
हजुर, भइसकेछ।
त्यही त, अब श्रीमतीको 2-3 वटा अपरेसन हुने, आफ्नो स्वास्थ्यमा समस्या आउने, जागिर खाएपछि पिन्सिङ नपाक्ने भन्छ, जागिर दिइरहेछ त जागिर खाएर बिचमा छोड्नु भयो हो?
जागिर पहिला पहिला खानुभएको थियो एकचोटि, अनि बिचमै छोड्नुभयो।
त्यही त नि, पिन्सिङ खानु भएन, खानुभयो थियो बिचैमा छोड्नुभयो होइन?
हजुर।
अनि बसाइसराई हुन्छ भविष्यमा भन्छ, भयो कि नै त?
भयो, अहिले यहाँ यता आएर बस्नुभयो, छुट्टै ठाउँमा बस्नुभयो, पर्छ।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2014 साल 2 महिना 17 गते बिहिबार परेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण बोबाट नाम उठेको छ। मृगशिरा नक्षत्र दोस्रो चरण बोबाट नाम उठेको छ। राशिमा वृख राशि छ, वृख राशि हेर्नुहोला।
तपाईको बुवाको लग्न स्थानमा शनि छ, लग्न स्थानको शनिले विदेश जानै पर्छ एकचोटि, छोराछोरी अथवा कसैबाट अथवा इन्डिया चाइना घुमेर आउनुभयो भने हामीले केही भन्नु छैन, तीर्थ व्रत गएकै हुनुपर्छ। लग्न स्थानको शनिले विदेश लैजान्छ। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान कुनै ग्रह छैन, पञ्चममा छैन, छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ, आंशिक नागयोग छ। आंशिक नागयोगले स्वरूप बिगार्छ, हड्डी नसा ढाडको समस्या आउँछ। छैटौँ स्थानमा केतु र बुध प्रेतयोग छ, प्रेतयोगले बनिसकेको काम बिग्रिन्छ, खाइसकेको जागिर पेन्सिङ पाक्न दिँदैन, भइसकेको घरबार बिग्रिने भन्छ। यो जे पनि बनिसकेका काम बिग्रिन्छन् केतु र शुक्र प्रेतयोगले। भइएको सन्तानमा पनि केही समस्या आइदिन्छ। छैटौँ स्थानमा केतु र बुध प्रेतयोग, बाह्रौँ स्थानमा राहु आंशिक नागयोग छ, आंशिक नागयोगले शक्तिशाली बनाउँछ, केतुबाट सुरु भएको। सप्तम स्थानमा सूर्य चन्द्रमा शुक्र छ, शुक्र र चन्द्रमाले लटरी चिट्टा डिबी दिन्छ, फ्री भिसा फ्री टिकटमा घुमेर आइन्छ काहीँ। सूर्य र शुक्रले पितालाई ससुरालाई छिटो हानि नोक्सानी पुर्याउँछ। सूर्यसँग शुक्र मिल्यो पति सुखमा बाधा, दुई विवाह गर्नुपर्ने अथवा श्रीमतीको स्वास्थ्यमा समस्या हुने, दुई तीनवटा सर्जरी अपरेसन हुने। सप्तम स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले सरकारी जागिर दिने हो, तर सरकारी जागिरमा पेन्सन पाक्दैन, बिचैमा छोड्नुपर्छ भनेको छ। अष्टम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन भनेको छ। नवमा कुनै ग्रह छैन। दशौं स्थान बृहस्पति छ, दशौं स्थान बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ, यो कपडाको स्टोरको मालिक बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार पनि बनाउँछ, राजनीतिक कर्मी पनि बनाउँछ। 10 11मा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा राहु छ, बाह्रौँ स्थानको राहुले धन दिन्छ भनेको छ। तुला राशिमा बसेको राहुले सन्तानबाट समस्या पनि आउँछ, छोराहरू टाढा गएर बस्छन् भनेको छ। छोराहरू सन्तानहरू एउटा दुईटा मिन सिकेर केही जान्छ भनेको छ। तपाईँको बुवा 14 सालले 4 वर्ष त्यो 10 भनेपछि 60 70 80 अहिले 64 65 वर्षतिरको हुनुभयो तपाईँको बुवाको, है 66को। अब 66 67 वर्षमा तपाईँको पितालाई कुन ग्रह चलेको छ भन्दाखेरिमा यहाँभन्दा अगाडि तपाईँको पिताको नराम्रो ग्रह चलेको थियो। 2000 तपाईँको बुवा 59देखि 65 66 वर्षमा तपाईँको पितालाई शनि ग्रह चलेको थियो। शनि ग्रह चलेको हुनाले हानि नोक्सानी बेहोर्नु, स्वास्थ्यमा केही समस्या आउने। अहिले सिद्ध ग्रह चलेको छ, सिद्ध ग्रहले सर्वकार्य सिद्धि भन्छ, तर सप्तम स्थानको सिद्ध ग्रह त मार्केश भन्छ, त पिसाब युरिक एसिडको केहीको स्वास्थ्यमा जनिन्द्रिय मूत्र जनिन्द्रिय रोगहरू देखिन सक्छ भनेको छ। अब यो कालसर्पयोग छ, कालसर्पयोगको शान्ति गर्नुभयो या गर्नु भएन। बृहस्पति केन्द्रपति भएपछि छोराछोरी सबै हुनुपर्ने हो भन्छ। पञ्चम स्थानको मालिक दशम स्थानमा गएर बसेको छ, त्यसो भएको कारणले यो औँसी तिथि यो कालसर्पयोगको शान्ति गरे त राम्रै हुने हो, नत्र भने अहिले चाहिँ राम्रो ग्रह चलो सिद्ध ग्रह। पहिला चाहिँ 59देखि 66 वर्षमा नराम्रो ग्रह शनि ग्रहले दुःख कष्ट हैरानी बसाइ सराई स्वास्थ्यमा समस्या आउने भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत हो। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र करणभेदहरूमा जन्मिने मानिसको विभिन्न समस्याका विषयहरू बन्ने युगहरू पनि तिनै हुन्छ। त्यसो भएर भाग्यको रेखा भनिएको छ कि जसलाई कर्म रेखा भनिन्छ। कर्मको रेखा भनेको आफूले कोर्दै जाने हो, बनाउँदै जाने हो। जस्तो कि तपाईहरूले यो कर्मको रेखा भनेको कस्तो भन्दा अप्ठ्यारो ठाउँमा पनि बाटो खन्न सकिन्छ। त्यस्तै यो जीवनमा अप्ठ्यारो आइलाग्यो भनेपछि त्यो बाटो बनाउने हो आफूले। आफूले बनाइसकेपछि बाटो बनाइसक्यो भने हिँड्न सजिलो हुन्छ। त्यसो भएर यो बाटो चाहिँ बनाउनु पर्छ। त्यसो भएर तपाईँ पृथ्वीमा जन्मिसकेपछि तपाईँ पृथ्वीमा जन्मिनुहुन्छ, पृथ्वीमा जन्मिसकेपछि चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे जुनसुकै जाति भए तापनि त्यो ग्रहले त्यो मानिसलाई कति वर्षमा के के गरायो त, के के गराउने त भन्ने खेल हुन्छ। त्यो तपाईहरुको चिनाका कुण्डलीमा धनस्थान, आयस्थान, भाग्यस्थान, केन्द्रस्थानका मालिक एकै ठाउँ बसे भनेपछि धनी हुन्छ मान्छे भन्छ, त्यो होइन। तिनीहरूलाई ग्रहले कस्तो ग्रहले देखे भनेपछि हुन्छ। जस्तो तपाईँ राज्य स्थानको मालिक छैटौँ स्थानमा बसो, शुभ ग्रह बस्यो भने त्यो मान्छेको जागिर हुन्छ। तर दशौँ स्थानको मालिक छैटौँ स्थान रोगी स्थानमा बस्यो, राम्रो ठाउँमा बस्यो, उच्चको भयो भने जागिर दियो, तर दशौं स्थानको मालिक छैटौँ स्थानमा पितालाई समस्या बनायो। यस्तै चौथो स्थानको मालिक बाह्रौँ स्थानमा बस्यो, आमालाई स्वास्थ्यमा समस्या बनायो। चौथो स्थानको मालिक बाह्रौँ स्थान बस्यो भने मातापिताबाट टाढा गयो। लग्नको मालिक राज्य स्थान बस्यो भने राजा समानकै भयो। लग्नमा दोस्रोमा कुनै ग्रह छैन, बाह्रौँ स्थानमा पापी ग्रह छ भने भविष्यमा त्यो बसाइ सरो चिनाको कुण्डलीमा। त्यसो भएर हामीले तपाईँहरूको चिनाको कुण्डली नहेरेसम्म तपाईँको मुख हेरेर, तपाईँको अनुहार हेरेर, तपाईँको राम्रो हेरेर भन्ने होइन। तपाईँहरूको चिनाको कुण्डलीमा हिरो भए पनि भविष्यमा जिरो पनि गराइदिन्छ, हिरोलाई पनि जेल पुर्याइदिन्छ, हिरोलाई पनि जिरो बनाउँछ, जिरोबाट सुरु गरेपछि हिरो पनि बनाउँछ। त्यसो भएको कारणले यो ग्रहका खेलहरू तपाईँको चिनाको कुण्डलीमा हुन्छ, जसलाई भनिन्छ ग्रहका खेल। त्यसो भएर यो ज्योतिषीय शास्त्रमा अहिले गरिब भइयो भन्दैमा पनि आत्तिने होइन। अहिले विभिन्न कार्यहरू गर्नुभएको थियो, बिजनेस व्यापार गर्नुभएको थियो, घाटा लाग्यो, तपाईँ नआत्तिनुहोस्। त्यो किन घाटा लाग्यो, किन बिग्रियो त, त्यो बिग्रिनु पर्ने कारण के थियो त, चिनामा कस्तो योग भएर मैले गरेका कार्यहरू अवरोध भए त भन्ने बुझ्ने हो। त्यसलाई बुझ्नको लागि अब तपाईँको माथि विषमतरीमा के चलेको छ, योगिनीमा के चलेको छ, अन्तर्दशा त्रिभागीमा के चलेको छ। हामीले तपाईँहरूलाई भनेछौँ अहिले कलियुग सबभन्दा डेन्जर दशा भनेको योगिनी हुन्छ है, योगिनीको महादशा चक्र हेर्नु होला भन्छ। आफै ज्योतिष छ, माथि विषमतरीमा के चलेको छ, त्रिभागीमा के चलेको छ हेर्दैछ, योगिनीमा ग्रहले के गराएको छ हुँदैन। माथि विषमतरीमा 12 वर्षसम्म शनि चलो, तपाईँलाई 12 वर्षदेखि 36 वर्षदेखि तपाईँको 22 वर्षदेखि 12 वर्ष भनेपछि तपाईँलाई त 34 वर्षसम्म शनि चल्या माथि बिहा गर्न मिल्दैन भन्दो रहेछ। त्यो होइन। सबभन्दा पहिला तल तपाईँले तल योगिनी महादशा चक्रमा हेर्नुहोस्, ए मङ्गला पिङ्गला धान्य भ्रामरी भद्रिका उल्का सङ्कटा भने हुन्छ, त्यहाँ 8वटा हुन्छन् कोठा। त्यहाँ तपाईँहरूको चिनामा के हुन्छ भने मङ्गला कति वर्ष चल्छ, पिङ्गला कति वर्ष चल्छ, धान्य कति वर्ष चल्छ, भद्रिका कति वर्ष चल्छ, सिद्धा कति वर्ष चल्छ, उल्का कति वर्ष चल्छ, सङ्कटा कति वर्ष चल्छ। त्यहाँ 8वटा मङ्गला, पिङ्गला, धान्य, भ्रामरी, भद्रिका, उल्का, सिद्धा, सङ्कटा, यी 8वटा कोठा हुन्छन्। त्यहाँको चिनाको कुण्डलीमा के चले त्यहाँ हेर्ने हो। त्यहाँ के छ, शनि 6 वर्ष चल्छ, 4 वर्ष राहु, 4 वर्ष केतु, 8 वर्ष सङ्कटा चल्छ, बृहस्पति 3 वर्ष चल्छ, धान्य धनधान्य, भद्रिका बुध ग्रह 5 वर्ष चल्छ, भ्रामरी ग्रह 4 वर्ष चल्छ, सिद्धा ग्रह 7 वर्ष चल्छ। अब कुनै व्यक्तिको तल चाहिँ योगिनीमा 22 वर्षदेखि 30 वर्षमा राहु चलो, माथि 12 वर्षदेखि बृहस्पति चलेको रहेछ 22देखि 34सम्म भने ल तपाईँलाई त बृहस्पति ग्रह चलेको छ, बिहा गर्नुहोस् भन्छ। तल योगिनी अन्तर्दशामा राहु चलेको छ, त्यो योगिनी अन्तर्दशा योगिनी दशामा चलेको राहुले ठुलो हानि नोक्सानी बिहोर्छ। ज्योतिष कहाँ तपाईँहरू हेराउन जानुहुन्छ, माथि बृहस्पति चलो विषमतरीमा, त्रिभागीमा के चलो, बुध चलो, तल योगिनीमा सङ्कटा ग्रह चलिरहेछ, बिहेको लगन आछ भनिन्छ। त्यसो भएर हामीले भन्छौँ के छ भन्दाखेरि योग्य ज्योतिषीसँग तपाईँहरूको चिनाको कुण्डली विश्लेषण गराउनु पर्ने कारणै त्यही हो। राम्रो मान्छे, राम्रो हस्पिटल, राम्रो डाक्टर खोज्दै हिँड्नुपर्ने कारणै त्यही। त्यसो भएर हस्पिटल त 14 अञ्चल 77 जिल्लामा छन् त, जुम्ला हुम्लामा पनि छन्, हुम्लामा पनि एमबिबिएस पढाइ हुन्छ, कैलाली, कञ्चनपुर, नेपालगञ्ज, विराटनगरमा पनि हुन्छ, मोरङमा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ, विदेशमा पनि हुन्छ। त्यसो भएर राम्रो चिज के हो त भनेर खोज्ने हो कि मान्छेले त। हुन त अब ज्योतिषीहरू त चाहिँ 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रहको नाम जाने ज्योतिष नै भइहाल्छ, त्यसलाई पनि ज्योतिषै भन्नुपर्छ। पिएचडी डिग्री गरेर अगाडि एस्ट्रोलोजी लेखे पनि त्यसलाई पनि ज्योतिषै भन्नुपर्छ। एउटा हस्पिटलमा काम गर्छ सानो एचए अयब हुन्छ, त्यसलाई पनि डक्टरै हुनु, डक्टरतिरको लाइनै भन्नुपर्छ। पेसा त त्यही हो नि।
हो। त्यसो भएर तपाईँहरूका अन्तर्दशामा, योगिनीमा, त्रिभागीमा, विषमतरीमा एकजना व्यक्तिका 16वटा कुण्डली हुन्छ। त्यो 16वटा कुण्डलीमा तपाईँहरूले गन्दै जाने हो। विषमतरी हुन्छ, त्रिभागी हुन्छ, योगिनी हुन्छ, अन्तर्दशा हुन्छ, मुन्था हुन्छ, होरा हुन्छ, लग्न कुण्डली हुन्छ, नवांश कुण्डली हुन्छ, सप्तमाश कुण्डली हुन्छ, द्वादश कुण्डली हुन्छ, तपाईँको मुन्था हुन्छ। त्यसो भए यो चिनाको कुण्डलीमा तपाईँलाई कुन ग्रहले कहाँ चल्यो भने चाहिँ के हुन्छ? सबभन्दा मेन भनेको लग्न कुण्डली। लग्न कुण्डली र नवांश कुण्डलीबाट फलादेश दिन जाने भने तपाईँको ट्याग ट्याग मिल्छ। लग्न कुण्डलीमा ग्रहहरू कहाँ कहाँ बसेका छन्, नवांश कुण्डलीमा कहाँ कहाँ बसेका छन्, सन्तान दिने नदिने नवांश कुण्डली र लग्न कुण्डली नै हुन्छ। हामीले त यहाँ तपाईँको योगिनीमा के चलेको छ भनिदिने हो र तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह कहाँ बस्यान् भनिदिने, त्यति मात्रै हो। यो त छोटो पद्धति हो, एउटा विज्ञापन जस्तै। त्यसो भएको कारणले तपाईँहरूले आफ्नो चिनाको कुण्डलीतिर लाग्ने हो त। अब शनि ग्रह आज सम्म के थिए त? वक्री थिए, अब मार्गी भए। शनि ग्रहले शुभ फल दिन्छ। आज 30 गते हो। अब यस्तै शनि ग्रहले राशि परिवर्तन गर्न खोज्छ। एउटा राशिमा 30 महिना अवधि पुरा गरेर यो चैत वैशाखको महिना राशि परिवर्तन गरेर मीन राशिमा जान्छ। मीन राशिमा शनि ग्रहले राशि परिवर्तन गरेर विश्वव्यापी रूपमा विश्वमा कतिवटा देश छन्, ती राष्ट्र देशहरूमा कस्तो समय पद्धति आउँछ त अब मीन राशिमा शनि ग्रह बसेपछि एउटा विश्वमै परिवर्तनित योग, राम्रो या नराम्रो योगहरू बन्छ। किनभने बृहस्पतिको घरमा शनि ग्रह जाँदैछन्। अब 2082 सालपछि के हुन्छ त? अब बृहस्पति र शनि के कारक ग्रह हो? बृहस्पतिको घरमा शनि गएपछि कस्तो फल दिन्छ भन्ने कुरो त्यहाँ हुन्छ। बृहस्पतिको घरमा मीन राशिलाई कस्तो फल प्राप्त हुन्छ, कुम्भ राशिलाई कस्तो फल प्राप्त हुन्छ, मेष राशिलाई कस्तो फल प्राप्त हुन्छ। मीन राशिबाट सातौँ दृष्टिकोण, तेर्सो दृष्टिकोण र दशौँ दृष्टिकोण शनिले कुन राशिलाई पर्छ, त्यहाँबाट ती योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरू जन्मिँदाखेरि आकाशमा ग्रहका गतिहरू हुन्छन्, ती ग्रहका गतिअनुसार तपाईँहरूको आफ्नो पृथ्वीमा कर्म निर्धारण गर्ने हो ग्रहले। त्यसो भएर तपाईँहरूले आफू जन्मिँदाखेरि आफ्नो जन्म पत्रिका विभिन्न समयमा विभिन्न समुदायमा जन्मिने व्यक्तिहरूको नाम, राशि, नक्षत्रहरू फरक परिरहेको हुन्छ। र अहिलेको जमाना भनेको IT electronic computer जमाना हो। अहिले कम्प्युटर जमाना तपाईँ हाम्रो पात्रमा जान सक्नुहुन्छ, हाम्रो पात्रमा गएर जन्मिँदा बित्तिकै नाम, राशि, नक्षत्र के आउँदो रहेछ हेर्न पनि सक्नुहुन्छ। एउटा कुरा। अर्को कुरा, तपाईँ जन्मेको तिथि, मिति, बार, नाम, राशि, नक्षत्र थाहा छ तपाईँलाई, तर सर्टिफिकेट नागरिकतामा फरक पनि राख्न सकिन्छ। यसको विधि पद्धति के भन्दा आफ्नो जन्म उत्सव मनाउँदा, आफ्नो कुनै शान्ति स्वस्ति गर्दा, अथवा आफ्नो कुनै यज्ञ गर्दा, अथवा तीर्थ व्रत काशी जाँदा, अथवा मठ मन्दिर दर्शन गर्दा, आफ्नो विवाह गर्दा, आफ्नो व्रतिबन्ध गर्दा, आफ्ना कुनै माङ्गलिक कार्यहरू गर्दाखेरि आफ्नो नाम, राशि, नक्षत्र, गोत्र प्रयोग गर्ने भन्ने एउटा उद्देश्य हो। अघि पछि त तपाईँहरू जे नाम राख्न पनि सक्नुहुन्छ, तपाईँलाई जे राम्रो लाग्छ त्यही राख्न पनि सक्नुहुन्छ, सर्टिफिकेटमा, नागरिकतामा, बोलाउने नाममा। तर यो ज्योतिषी शास्त्रमा जन्मेको तिथिमिति, नाम, राशि, नक्षत्र थाहा पाउनुपर्छ भन्ने एउटा सिद्धान्त परापूर्वक कालदेखि हो, हामीले चलाएको पनि होइन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार सर।
नमस्कार प्रभु, ल भन्नुहोस् कसको बारेमा होला?
आफ्नै बारेमा हो।
हजुर
आफ्नै बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस्।
2054।
2054
अनि 5 महिना 18 गते।
5 महिना 18 गते, समय
समय बिहान 5:30।
हजुर
बिहानको 5:30।
5:30 बिहान, जन्म जिल्ला
झापा।
झापा। ल हेरौँ के अरे अब तपाईँको नाम, राशि, नक्षत्र। यो बिहान 5:30 बजे एएम, जन्म जिल्ला झापा होइन?
हजुर। नाम चाहिँ टेकबहादुर पौडेल।
यो हजुर तपाईँले त भने तपाईँ मङ्गलबार जाने बुधबार लाग्ने सिंह राशि हेर्नुहुन्छ होइन?
हजुर।
अनि तपाईँको जागिरमा समस्या आउँछ, विदेशी नागरिक हुने, विदेश गएर बस्ने, विदेश जाने, एमआर पिआर पाउने भन्छ, विदेश जानुपर्छ भन्छ। तपाईँले टेक्निकल पढ्ने हो, तपाईँ त विदेश जाँदा राम्रो हुन्छ भन्छ त के गर्नुहुन्छ, विदेशै जा भने त गरले।
खोजेको चाहिँ त्यही हो।
हजुर
खोजेको चाहिँ त्यही हो।
खोजेको त त्यही हो भने फेरि भिसामा जाने हो कि अब तपाईँ पैसा तिरेर पेमेन्ट गरेर जाने हो त?
अब पेमेन्ट गरेरै।
लाग्ने हजुर विदेशी नागरिक हुन्, चाहे तपाईँले नेपालमा जागिर खानुहोस्, चाहे कुनै मन्त्रालयको चिफ हुनुहोस्, तपाईँको नेपालमा बसाइ हुँदैन, विदेशी नागरिकता लिने, विदेशमै बस्ने भनेको छ। अनि बिहे गर्नु छैन,
छैन।
अनि थाई जागिर पनि छैन होइन?
हजुर।
कति पढ्नुभयो त?
पढ्नु ब्याचलर।
ब्याक्ला हो?
हजुर।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस् के अरे है। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 18 गते, 17 गते जाने, 18 गते लाग्ने, बिहान 5:30 बजे, जन्म जिल्ला झापा भन्नुभएको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। उत्तर फाल्गुनी नक्षत्र पहिलो चरण टेबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि होला। अब तपाईँलाई किन मैले विदेशी नागरिक हुने, डिबी भर्ने, चिट्टा भर्ने, फेरि भिसामा जाने भन्दा तपाईँलाई ग्रहण दोष छ, सूर्य ग्रहण, चन्द्र ग्रहण, पर्यावा औँसी पर्या छ, त्यसो भएको कारणले विदेशी नागरिक हुनैपर्छ। लग्न स्थानमा चारवटा ग्रह, लग्न स्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ। राजनीतिक गरेपछि मन्त्री भइन्छ, जागिर खाए उच्च अधिकारी भइन्छ, पढ्दै गई एउटा विषयमा डाक्टर लेखिन्छ, डिबी भएर भने डिबी चिट्टा पर्छ, अमेरिका गएर बसे अमेरिकन नागरिक होइन्छ। लग्न स्थानको सूर्य सिंह राशिमा, लग्न स्थानको सूर्य र चन्द्रमाले पाइलट बनाउँछ, सूर्य र बुधले एकाउन्टेन्ट अडिटर बनाउँछ, ब्याङ्कको सिओ बनाउँछ, सूर्य र राहुले वैद्य फार्मेसी बनाउँछ। यी राम्रा पक्ष भए नराम्रा पक्ष सुन्नुहोस्।
राहु र चन्द्रमा चन्द्रग्रहण हुन्छ, चन्द्रग्रहणले धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र सूर्य सूर्यग्रहण हुन्छ, सूर्यग्रहणले जन्म दिने मातापितालाई हानि नोक्सानी, स्वास्थ्यमा अवरोध। राहु र बुध जडयोग छ, जडयोगले कहिलेकाहीँ कुबुद्धि पलाउँछ। राहु र चन्द्रमा चन्द्रग्रहणले धनमा पैसा टिक्न दिँदैन। सूर्य र चन्द्रमाले औँसी तिथि योग छ, औँसी तिथि योगले पति सुख पनि मिल्दैन भनेको छ। दोस्रो स्थानमा शुक्र छ, दोस्रो स्थानको शुक्रले शुभ फल दिन्छ। तेस्रो स्थानको मङ्गल छ, मङ्गलले पुलिस सेना आर्मीतिर, आफूभन्दा पछाडि भाइ पनि हुँदैन। भाइ भयो भने हानि नोक्सानी पुर्याउनु, टाढा गएर बस्नु, कान्छो छोरो बहिनी हुन्छन् भनेको छ। चौथो स्थानमा पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान बृहस्पति छ, छैटौँ स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ। छैटौँ स्थानको निचो बृहस्पतिले दुश्मनबाट आक्रमण पनि हुन सक्छ भनेको छ। लग्न स्थान केतु, सप्तम स्थानमा राहुले विवाहमा समस्या आइलाग्छ, विवाह हुन गाह्रो भए पनि घरबार हुन गाह्रो, घरबार भए पनि सन्तान हुन गाह्रो। अष्टम स्थानमा शनि छ, अष्टम स्थानको शनिले शतायु, यस्ता मान्छेको 105 वर्षको आयु हुन्छ भनेको छ। 9, 10, 11, 12मा कुनै पनि ग्रह छैन। अब तपाईँको चिनाको कुण्डली के छ त? भाग्यको मालिक तेर्सो स्थानमा गएर बस्नु, तपाईँको राज्य स्थानको मालिक दोस्रो स्थानमा आएर बस्नु, 10औं 11औं स्थानको मालिक लग्न स्थानमा आएर बस्नु। तपाईँको ग्रह त तीनवटा ग्रह निचो भयो त, तीनवटा ग्रह निचो भयो भने के भन्छ, मान्छेलाई कुबुद्धि पलाइदिन सक्छ भनेको छ। त्यसो भएर तपाईँले राहु र चन्द्रमा चन्द्र ग्रहण, राहु र सूर्य सूर्य ग्रहण, सूर्य र चन्द्रमा औँसी तिथि योग, राहु र बुध जड योग, यी समस्याका विषय बने। तपाईँ लग्न स्थानमा राहु सप्तम स्थान हात खुट्टा शिरमा चोटपटक लाग्छ, जन्मभूमिमा रहँदैन, विदेशी नागरिक हुन्छ। ओहो, गुरुले त विदेशी नागरिक हुन्छ भन्नु, गफ त गजबै दियो, म कहिले विदेशी नागरिक हुम्ला भन्नु होला होइन। तपाईँले टाइम टिपेर राख्नु होला। तपाईँले विदेशमा गएर एमआरपिआर विदेशी नागरिकता नलिएसम्म तपाईँको मृत्यु हुँदैन। अब सक्नुहुन्छ यी ग्रहका शान्ति स्वस्ति गर्नुहोस्। कालसर्पयोग प्रयास छ, राहुबाट सुरु भएको नौ ग्रहको शान्ति गरेर डिबी भर्नुहोस् पर्छ। यदि तपाईँलाई डिबी पनि भरेन, जागिर पनि खानु भएन, विदेश पनि जानु भएन, तपाईँको छोराछोरीले विदेश लगेरै राख्छ। त्यसो भएर बेलैमा हेराएर यी शान्ति स्वस्ति गरेर डिबी भरे त अहिले त अमेरिका गएर बसिन्थ्यो। त्यसो भएर अब त्यो मन थिएन होला, यो औँसी तिथि योग परेको मान्छे त हेराउन पनि चाहँदैनन् के अरे त्यति। अब अहिले तपाईँ कति वर्षको हुनुभयो भन्दा 54 भनेपछि 6 वर्ष 7 वर्ष, 54ले 27 वर्ष हुन लाउनुभयो। 21 वर्षदेखि 25 वर्षमा भ्रामरी ग्रह चलो, भोक भङ्ग गरी हानि नोक्सानी, पढाइमा अवरोध, खाएको जागिर छैन। अहिले बुध ग्रह चलेछ, बिहेको लगन आइरहेछ। सानोतिनो प्राइभेट सङ्घ संस्थामा अथवा बिजनेस व्यापार गर्नु, जागिर खानु, घर बनाउनु, बिहा गर्नु, राम्रो ग्रह चलेको छ। अब राम्रो ग्रह चलेलाई बिहा सिया गरेर उतै म्याडमको आफ्नो डिबी भऱ्यो भने डिबी पनि परिन्छ भन्ने छ कि। त्यसो भएर अब कुच्चाले गर्नुपर्ने बतासले नै गरिदियो भने कति राम्रो होला। पैसा पेमेन्ट गरेर जानुपर्ने थियो, डिबी परिदियो भने कस्तो होला। त्यो भएर हामीले भन्छौँ कि ठुला ठुला मान्छे सानो सानो समस्यामा अल्झिरहेका हुन्छन्। कसरी थाहा छ तपाईँहरूलाई? जस्तो तपाईँको 1 करोड रुपियाँ कमाउने ठाउँ छ भने ऊ चाहिँ 1000 रुपियाँमा झुडिएको हुन्छ। कसरी? जस्तो त्यो ठाउँमा त्यो उसको घरमा 1 करोड रुपियाँ उसले एक वर्षमा कमाउँदैछ भने उसले 1000 1 लाख रुपियाँ खर्च लगानी गर्न डराउँछ। त्यसो भएर ठुला ठुला मान्छेहरू सानो सानो समस्यामा अल्झिरहन्छ। यो कुरा विचार गर्नुहोला, त्यो अल्झाइरहेको हुन्छ। त्यो भएको कारणले के हुन्छ भनेपछि तपाईँहरूले आफूले विचार, जस्तो कसैको घरमा कोही मान्छे भाडामा बसिरहेछ भने त्यो भाडामा बस्ने मान्छेले अलिकति घर कालो गऱ्यो भने त्यसले घरबाट निकालिदिन्छ। उही एक वर्षमा कोही मान्छे आएन भने उसलाई कति घाटा लाग्छ? 1-1.5 लाख घाटा लाग्छ। तर त्यो 5000 रुपियाँको कलर किनेर लगाउन उसलाई चाहिँ त्यति लोभ लाग्छ। त्यसो भएर ठुला ठुला मानिसहरू सानो सानो समस्यामा अल्झिरहेका हुन्छन्। त्यो कुरा विचार गर्नुहोला। आकाशमा होइन कि यो पृथ्वीमा कुनै ठाउँ बाढी पहिरो दैवी गयो भने एउटा सानो तान्द्राले धानेको हुन्छ अरे कि, हो त्यस्तै ठुला ठुला मान्छे सानो समस्यामा अल्झिरहन्छ। त्यसो भएर यी नवग्रहको जब गर्ने भने डिबी गर्ने भने सोनिसी डिबी पर्छ, अमेरिका गएर बस्ने, विदेशी नागरिक हुने, राम्रो हो चिनाको कुण्डली। अब तपाईँको इच्छाको कुरो, अब तपाईँलाई कस्तो लाग्छ?
होइन बेलैमा शान्ति स्वस्ति गरेर जागिर खाएर कुनै उच्च अधिकारी नै हुनुहुन्छ र ज्योतिषलाई चाहिँ केही छैन भन्नुभएको हो कि, त्यो पनि हुनसक्छ। बेलैमा ग्रह शान्ति स्वस्ति गरेपछि त्यो भएको कारणले ती आफ्ना कुराहरू हुन्छन् होइन। मैले पृथ्वीमा तपाईँलाई यी ग्रह शान्ति स्वस्ति गरेर सहज बाटो बनाइदिन्छन् भन्ने मात्रै हो। र भगवान कहाँ हुनुहुन्छ र मसँग पनि हुनुहुन्न, तपाईँसँग पनि हुनुहुन्न। मैले तपाईँको भाग्य खोलिदिने पनि होइन, मैले तपाईँको भाग्य बनाइदिने पनि होइन। मैले त एउटा के भन्छ भने तपाईँले यो बाटो हिँड्दा ठिक छ है, यो बाटो यहाँ पुग्छ, यहाँसम्म जान्छ, यो बाटो जानु सजिलो यसो छ भन्ने हो। होइन म अप्ठ्यारो बाटो हिँड्छु भन्नुहुन्छ भने त्यो मलाई केही पनि भएन। त्यसो भएर हामीले त यो बाटो यहाँसम्म जान्छ, यताबाट जान्छ भनिदिने हो। तपाईँ हिँड्न मन लाग्छ हिँड्नुहोस्, नै त्यहीँ बस्न मन लाग्छ त्यहीँ बस्नुहोस्, नै त्यहाँभन्दा राम्रो बाटो हिँड्छु भन्नुहुन्छ भने त्यो आफ्नो कर्मको खेल हुन्छ, आफ्नो बुद्धि विवेकको पनि खेल हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै आफूले आफ्नो कर्मलाई चिनिएन भने के हुन्छ भने धोका पाइन्छ कि आज एउटा चिज गरेको छ, भोलि एउटा चिज गरेको छ, पर्सि एउटा चिज गरेको छ। कसै मानिसले त्यो थाहा नपाइकन गरेको बिजनेस व्यापारबाट पनि लाभ हुन्छ। किन भन्दाखेरि उसलाई त्यही लेखेको थियो, उसले त्यही गरायो। ग्रहले जहिले पनि मान्छेलाई सङ्केत दिन्छ कि यति कुरा विचार गर्नुहोला। तपाईँहरू कुनै घटना घटाउनु अथवा तपाईँहरूलाई केही नराम्रो समय आउँदैछ भने ग्रहले सङ्केत दिइरहेको हुन्छ। यो हाम्रो गृहमन्त्री रवि लामिछाने चितवन जेलमा पर्ने बेला ग्रहले त्यो सङ्केत दिएकै हो। उसले चाहिँ म जेलमा पर्ने योग रहेछ भन्ने कुरो उहाँले बुझ्नु भएन, अहिले परिरहनु भएको छ होइन। एउटा कुरा, अर्को कुरो, एकचोटि पुलिसले पनि प्रकाश भुजेल गुरुलाई पनि खोजिरहेको थियो, भाग्नु भएको थियो। ओहो मलाई आज पुलिसले खोजिरहेको छ है, भोलि म जेल पर्ने योग छ कि त उहाँले पनि हेर्नु भएन। मैले तपाईँहरूलाई भनेको थिएँ नि, प्रकाश भुजेलको जन्ममिति यति यतिको हो भन्नुभएको छ, यो पनि जेल जाने योग छ भनेको थिएँ कि नै। त्यसो भएर जेल जाने योग भयो भने मान्छेको त्यो जेल नबसिकन सुख मिल्दैन कि, चाहे एक दिन किन नहोस्, चाहे 10 दिन किन नहोस्, पुलिस कस्टडीमा जानै पर्छ। त्यति मात्रै होइन, ज्योतिषको पनि जेल जाने योग छ भने त्यो ज्योतिष पनि जानै पर्छ, जेल बस्नै पर्छ। त्यसो भएको कारणले जेल जाने योगहरू हुन्छन् मान्छेका पनि, त्यो पनि हुन्छ। त्यसो भएर हामीले यो टेलिभिजनबाटै भनिदिएको थिएँ मैले, तिनीहरूको यो जेल बस्ने योग छ भनिदिएको थिएँ। पल शाहको पनि जेलै बस्ने योग छ, सन्दीप लामिछानेको पनि जेल बस्नै पर्छ, चाहे एक दिन किन नबोस् जेल बस्नै पर्छ भने हो त मैले। त्यसो भएर जेल बस्ने योगहरू भएका व्यक्तिहरू जेल बस्नै पर्छ। कि त तिनको बेलैमा शान्ति स्वस्ति गर्नु पर्यो, नभए घुमाई फिराई आज त बच्चियो भनेर नउम्किनु होला, भविष्यमा त घुमाई फिराई ल्याउँछ ल्याउँछ। कति न्यायाधीश वकिलहरूले भने सन्दीप लामिछाने जेल बस्दैन भन्नुभएको थियो, मैले भने जेल बस्नै पर्छ, तर छिटै निक्लिनु होला। हो, त्यसो भएर पल शाह पनि जेल बस्नै पर्छ, उहाँको पनि चिनाव कुण्डलीमा जेल बस्ने योग छ भनेकै थिएँ। त्यसो भएर प्रकाश भुजेलको पनि सकभर रवि लामिछाने पनि धरौटी राख्न नसके जेल बस्नु पर्ला, न त धरौटी राखेपछि छुट्न सक्नुहुन्छ, किनभने अन्तर्दशामा उहाँको सिद्धा ग्रह चलेको हुनाले अलि ढिलो छुट्नुहुन्छ कि पर्नुहुन्छ। त्यो भएर आफ्ना योगहरू हुन्छन्। त्यो भएर ज्योतिष पनि जेल पर्ने, गुरुहरू पनि जेल पर्ने, नेताहरू पनि जेल पर्ने, सबै व्यक्तिलाई ग्रहले घुमाइरहेको हुन्छ कि आज म गुरु छु भोलि यो हुन्छ भन्ने कुरो बुझ्ने हो। दिन दशा बिग्रियो भनेपछि आज म यहाँ टेलिभिजनमा बोलिरहेको छु, भोलि बिहान मै पनि समस्यामा पर्न सक्छु। किन भन्छ भने समस्या भनेको कोबाट कसरी र कहिले हुन्छ भन्ने कुरा हो। त्यसो भएर मान्छेका समस्याहरू राम्रो गर्दा गर्दै पनि नराम्रो पनि बन्न जान्छ र कसै हितेशी मित आफ्नै साथीभाइले फसाइदिन्छ। त्यसो भएको कारणले अब 6 चोटि मन्त्री हुनुभयो, 12 चोटि मन्त्री भएका मान्छे, 12 चोटि उपप्रधानमन्त्री भएका विजय कुमार गच्छेदार, 6 चोटि मन्त्री भएका दीपक मनाए पनि जानु। त्यो समयको खेल हो कि त्यो समयको चक्र आयो भने फलानाले मलाई फसायो भनेर अर्कालाई दोष दिने काम तपाईँहरूले गर्नु हुँदै हुँदैन। तपाईँहरूलाई दोष दिने अर्काले फसाउने भने त पहिला पनि फसाउँथ्यो त। त्यसो भएर त्यो ग्रह चल्दै आउँदा, त्यो समय घुम्दै आउँदा तपाईँहरू त्यो फन्दामा पर्ने हो। जस्तो उदाहरण मान्नुहोस्, कुनै पनि माछा मार्ने माझीले जाल नदीमा फिजाउँदैमा माछा पर्छ त? पर्दैन।
कहिलेकाहीँ त्यो जाल भरि पर्छ भने कहिले पर्दै पर्दैन, त्यो पनि दिन आउँछ कि। त्यसो भएर कहिलेकाहीँ माझी माछा मार्न जाँदा जाँदा रित्तै पनि आउनुपर्छ भने कहिले भारी बोकेर पनि आउनुपर्छ। हो, यस्तै समयको पद्धति हो। त्यो भएर म अहिले पढेको छु, म ठुलो छु, म विद्वान छु, म धनी छु, त्यो पनि होइन। होइन, म अहिले यो पद प्रतिष्ठामा आएको छु, म अहिले यो पद प्रतिष्ठामा छु, त्यो पनि होइन। त्यो पद प्रतिष्ठा केही समयको लागि मात्रै टिक्छ, लामो समयको लागि टिक्दैन। सबैभन्दा चाहिने भनेको के भन्दा इष्टमित्र, बन्धु बान्धव, घर, समाज, देश, राष्ट्र, संस्कृति, आफ्नो कर्म, उद्देश्य सबैभन्दा पहिला चाहिने यो हो। तपाईँ भोलि बिहान जहाँ गएर बसे पनि आफ्नो जन्म दिने कर्म, जन्म दिने मातापिता, जन्म दिने जन्म ठाउँ, जन्मभूमि, धर्म, कर्म, त्यही नै खोज्छ मान्छेले। तपाईँ 10 वर्ष अमेरिकामा, 50 वर्ष अमेरिकामा बसेर आउनुहोस्, तपाईँको जन्म दिने मातापिता, कर्म, उद्देश्य, संस्कार, रीतिरिवाज, बोलीचाली, भाषा, भेष, तपाईँलाई त्यो आवश्यक छ कि नै? त्यसो भएर भनिएको छ नेपालमा सबभन्दा राम्रो धर्म भनेको हिन्दू धर्म। हिन्दू धर्मले यति उति भनेर तोकेको छैन कि तपाईँ अब क्रिस्चियन जस्तो, मुस्लिम जस्तो यति दिनुपर्छ उति दिनुपर्छ, त्यो होइन। छ आफ्नो इच्छा गच्छे अनुसारको गर्नुहोस्, छैन सोही अनुसारको गर्नुहोस्। त्यसो भएर हिन्दू धर्म सबैभन्दा पुरानो, विश्वमा सबैभन्दा ठुलो र पुरानो धर्म हिन्दू धर्म। त्यसो भएर भनिएको छ हिन्दू शास्त्रमा किताबमा, जननी जन्मभूमि स्वर्गदपि गरिएसी। यो जन्मेको भूमि तपाईँको मात्र होइन, सबैलाई आफू जन्मेको भूमि आफ्नो प्यारै लाग्छ। त्यसो भएर यो समय पद्धतिले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले कहिले के गराइदिन्छ भन्ने कुरो कसैले कल्पनाभन्दा बेगरको गराउँछ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार प्रभु, ल भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो गुरु।
हजुर, जन्ममिति भन्नुहोस्।
2054 साल
हजुर,
5 महिना 10 गते।
5 महिना 10 गते, समय भन्नुहोस्।
हजुर। समय बेलुकाको 5 बजे,
अनि जन्म जिल्ला?
सिन्धुली।
जन्म जिल्ला सिन्धुली।
हजुर।
अहिले 26-27 वर्षको हुनुभयो कि होइन?
हजुर।
5 महिना 10 गते भदौदेखि यता त 26 पुगेर 27 होइन?
हजुर हजुर।
के बारको जन्म हो तपाईँको?
मेरो मङ्गलबारको गुरु।
मङ्गलबारको जन्म, वृख राशि हेर्नुहुन्छ।
हजुर।
अब तपाईँको चिनामा जागिर दिइरहेछ हेर्नु, सूर्यग्रहण छ, सूर्यग्रहणले विपरीत राजयोग पऱ्यो भने जागिर दिन्छ, जागिर खाने पुलिस आर्मीको भन्छ, तर जागिर खाँदा यताउता भन्दा पनि तपाईँ विदेश जाँदा फाइदा हुन्छ भन्छ, विदेश जानुपर्छ भने त तपाईँलाई।
हजुर।
तपाईँले 23-24 वर्षभन्दा अगाडि जागिर खानुभयो भने जागिर दियो, नत्र भने अहिले विदेश जाने भनेको छ भन्नुहोस् त।
अहिले चाहिँ म जागिर गरिरहेको छु गुरु।
पुलिस आर्मीको हो,
होइन, टिचर गरिरहेको छु, टिचिङ गरिरहेको छु।
अस्थायी हो,
हजुर हो।
थाहै छैन। तपाईँले थाहै जागिर दिन्छ, तपाईँले यो शान्ति गर्नु भने थाहै जागिर हुन्छ। करारमा हुनुहुन्छ कि बोर्डिङमा?
म करारमा हो गुरु।
अनि विवाह गर्नु छैन?
छैन गुरु, विवाह छैन गरे।
ल यो ग्रह शान्ति गर्नुहोस्, थाहै जागिरमा लोकसेवा दिनुहोस्, तपाईँको नाम भ्याट्टै निक्लिन्छ। कतिचोटि दिनुभयो?
दुई तिनचोटि दिइसकेँ गुरु, असफल भइरहेको छु।
असफल हुन। ल राम्रो समय आयो, ग्रह शान्ति गर्नुहोस्, तपाईँको थाहै जागिर छ। यो टेलिभिजन हेर्दै गर्नुहोस् है त। उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उडेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उडेको छ। राशिमा वृख राशि छ। अब मैले तपाईँलाई भने यो ग्रहको शान्ति गरे थाहै जागिर हुन्छ, विदेश छ, तर तपाईँको यहाँ के छ, थाहै जागिर पहिलोचोटि हुँदैन। लग्न स्थानमा बृहस्पति छ, लग्न स्थानको निचो बृहस्पतिले हाइट वेटमा कुनै समस्या आउँदैन, ज्ञानी ध्यानी बनाउँछ, जन्मभूमि छोड्नै पर्छ। दोस्रो स्थान केतु बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ। तेर्सो स्थानको शनि छ, तेर्सो स्थानको शनिले पराक्रमी बनाउँछ, विदेश लैजान्छ। चौथोमा कुनै गरेको छैन। पञ्चम स्थानमा चन्द्रमा छ, ज्ञानी ध्यानी बनाउँछ। पञ्चम स्थानको उच्चको चन्द्रमाले शुभ फल दिन्छ, छोराछोरी सबै दिन्छ भनेको छ। छैटौँ सातौँमा कुनै गर्छन्। अष्टम स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर। अष्टम स्थानमा बसेको सिंह राशिमा बसेको बुधले विपरीत राजयोग बनाउँछ, सरकारी जागिर दिन्छ।
राहु र बुध जड्यो, राहु र सूर्य सूर्यगणले सरकारी जागिर हुन दिँदैन, भए पनि पेन्सन पाक्न दिँदैन, बिचैमा छाड्नुपर्छ। बिचैमा छाडेर विदेश जानुपर्छ कि, बिचैमा छाडेर राजनीतिमा लाग्नुहुन्छ कि, बिचैमा छाडेर व्यापार गर्न लाग्नुहुन्छ कि। त्यसो भएको कारणले जागिर नदिने होइन, दिन्छ, तर यो राहु र बुध जड्यो, राहु र सूर्य सूर्यगणको शान्ति गर्नुहोस्, मजासँग सरकारी जागिर खानुहोस्। भाग्यस्थानको शुक्र छ, भाग्यस्थानको शुक्र निचो छ, तपाईँको 25 देखि 27 वर्षमा भाग्योदय हुन्छ। अब 23 देखि 25 वर्षमा भाग्योदय भएको तपाईँको। दशौं स्थान मङ्गल छ, दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीको जागिर दिन्छ, ब्रिगेड कमान्डर बनाउँछ। दशौं स्थानको मङ्गलले जसरी सयौँ सेनालाई एकजना सेनाले रक्षा गरे जस्तै शक्तिशाली बनाउँछ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। तपाईँले जागिर खाने हो, चर लग्नबाट सुरु भएछ, लास्टमा विदेश त घुम्न जानु होला। तपाईँको 23 वर्षदेखि 29 वर्षमा शनि ग्रह चलेछ, उल्का ग्रह चलेछ, उल्का ग्रहले उल्कै बनाउँछ भनेको छ। यो समयपछि तपाईँको सुनिश्चित नाम निक्लिन्छ। तपाईँले प्रयास गर्नुहोस्। राहु र बुध जड्योग, राहु र सूर्य सूर्यग्रहणको शान्ति गर्नुहोस्, मजासँग थाहै जागिर हुन्छ। 29-30मै यो ग्रहको शान्ति गरे त यही 29-30 वर्षमा शनि चल्दा पनि दिन्छ जागिर। अब एउटा आहान हुन्छ कि भन्थ्यो, के गर्नुहुन्छ भन्दा उही उखेर्छु उही पोख्छु भन्थ्यो अरे। तपाईँहरूलाई हामीले के भनेका छौँ भन्दा बारम्बार सिकाइरहेका छौँ। त्यो सिक्ने बुझ्ने तपाईँहरूको इच्छा छ या छैन? तपाईँहरूको चिनामा अहिले शनि ग्रह चलो, उल्का ग्रह चलो, तेर्सो स्थानको उल्का इष्टमित्रको घरमा इष्टमित्रलाई गुमाउनु पर्छ भन्छ। सम्बन्ध इष्टमित्र सम्बन्ध जोडियो भने नराम्रो हुन्छ भन्छ। यो अहिले शनि चलेको बेला। अब अहिले तपाईँलाई शनि चले शनिको विधि मात्रै गराउँछ ज्योतिषले। कुरो बुझ्नुहोस् है। तपाईँलाई अहिले शनि ग्रह चलेको छ 29 वर्षमा, 23 देखि 23 देखि 23, 24, 25, 26, 27, 28, 29, 6 वर्ष शनि चल्या। तपाईँले त कालो गाई, कालो जुत्ता, कालो छाता, कालो चप्पल, कालो धागो अनि तिल तेल तरबार फलाम नाङ्लो कालो बोको कालो भैँसी दान गर्नुपर्छ भन्छ। त्यो हो। तपाईँलाई अहिले शनि ग्रह त्यति दान गर्नै पर्छ। अहिले तपाईँलाई शनि चलेको छ, शनि ग्रहले पश्चिम दिशा हेर्छ, पश्चिम दिशातिर पूजा गर्ने, सङ्कटा मन्दिरमा गएर जौ तिल कुशले पूजा गर्ने, धान चामल चढाउने, अनि त्यहाँबाट कालो धागो, कालो कपडा, कालो तिल तेल तरबार फलाम नाङ्लो, तपाईँले यो कालो कपडा चढाउनै पर्छ, तिल। तर तिनामा शनि ग्रह चलो, तपाईँलाई शनिको विधि होइन नि त। तपाईँलाई त्यो चिनामा के योग पर्यो? राहु र बुध जड्यो, राहु र सूर्य सूर्यग्रहण। चिनामा सूर्यको सामग्री बनाएर दान गर्ने, बुधको सामग्री बनाएर दान गर्ने, राहुको सामग्री बनाएर दान गर्ने। अहिले शनि चलेको छ, शनिको सामग्री बनाएर दान। सूर्यको 7000मा 700, राहुको 18,000मा 1800, बुधको 8,000मा 800, शनि चलेको छ अहिले उल्का 23,000मा 2300 जप गराउनु। सूर्यको, बुधको, राहुको, शनिका सामग्री बनाएर दान गर्ने। भाग्यस्थानमा शुक्र निचो छ, लग्न स्थानमा बृहस्पति निचो छ, सन्तान केन्द्रपति दोष पनि छ, बृहस्पतिको पोखराज लाउने। हुन त अब तपाईँको के हो त, वृक्ष राशि हो, चन्द्रमाको शुक्रको ओप्पल लगा भन्छ। तर तपाईँ किन लग्न स्थानमा बृहस्पति निचो छ, भाग्यमा शुक्र निचो छ, त्यसो भएर तपाईँले के गर्ने, बृहस्पतिको पोखराज लाउने। चिनामा परेको योगको शान्ति गर्नु न हो। त्यसो भएर मैले तपाईँहरूलाई उदाहरण दिन्छु कि तपाईँ शरीर कहिल्यै पनि ननुहाउने, तर लुगा धोएको धोइ गर्ने, लुगा धोएर च्यातिएर गइसक्यो, शरीर कहिल्यै नआउनु। चिनामा भएको योगको शान्ति तपाईँहरू कुनै पनि ज्योतिषहरूले गर्नुहुन्न। त्यसो भएर तपाईँले शनि गर्नुहुन्छ, राहु गर्नुहुन्छ, तपाईँहरूको चिनामा योगले अवरोध गरिरहेको हुन्छ। मैले त यति ग्रह शान्ति गरेँ, उति ग्रह शान्ति गरेँ, गफ मात्रै लगाउनुहुन्छ हो। त्यसो भएर अब चिनामा अग्नि योग छ, तपाईँले कुनै कम्पनी फ्याक्ट्री कपडाको, अब चिनामा सूर्य र मङ्गल ज्वालायोग छ, आगलागी भएर त्यो कम्पनी नै ध्वस्त हुन्छ। त्यो चिनामा भएको सूर्य र मङ्गल ज्वालायोगको शान्ति गर्नुहोस् न। चिनाको कुण्डलीमा बुध र मङ्गल राष्ट्रपति योग छ, पति सुखै छैन, विवाह हुने गाह्रो, विवाह भए पनि डिभोर्सतिर धकेलिने, विवाह नै हुँदै नहुने, विवाह भए पनि पुत्र नहुने योग छ राष्ट्रपति योगले। माङ्गलिक हुनुहुन्न, केही पनि हुनुहुन्न, त्यो राष्ट्रपति योग भनेको के हो बुझ्दैन। त्यसो भएर ए हजुर किताबमा त्यत्रो लेखेको छ, बुध र मङ्गल राष्ट्रपति योग पऱ्यो भने पति सुख मिल्दैन, विवाह हुन गाह्रो, विवाह भए पनि पति र पत्नी नित्य शत्रुताको भाव ल्याउँछ, त्यत्रो लेखेको छ, त्यो किताब त पढ्नुहोस् भन्छु कि ज्योतिषहरूलाई। अब कुनै व्यक्तिले भन्नुहुन्छ होइन गुरु म त मुस्लिम हुँ, तर तपाईँले पति सुख छैन भन्नुभयो, के हो यो भनेको भन्छ। तपाईँको श्रीमानबाट टाढा बस्ने, दुई तिन बिहा हुने श्रीमानबाट भनेर भन्छु, यो त भइरहेछ त गुरु।
त्यसो भएर के भन्छ भने ज्योतिषी शास्त्र भनेको ध्रुव सत्य कुरा हो। शास्त्रले कहिले पनि गलत भन्दैन। त्यो आफूमा क्षमता र आफ्नो क्यापेसिटी हो कि पढ्ने ज्योतिषीहरूको क्यापेसिटी, त्यो भएको कारणले त्यो नभएपछि के हुन्छ, अलि गाह्रो हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्यको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा बिहान 7:30 बजेदेखि बेलुका 11 बजेसम्म कल गर्न सक्नुहुन्छ। अब कुनै समय पद्धतिमा म यसो गरेर शान्ति स्वस्ति गर्ने बिजी भएँ भने त फोन उड्छ, तपाईँलाई टाइम पाउनुहुन्छ यति बजे कल गर्नु होला यो चिजमा भन्ने। त्यसो भएर फोन गर्दैमा अब टेलिभिजनमा त यहाँ कति हजारौँले ट्राई गर्नुहुन्छ, त्यो टेलिभिजनमा अब व्यक्तिगत डिटेल रूपमा हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा कल गर्नुहोला स्वदेश विदेशबाट। जहाँ रहनुहुन्छ हाँसिरहनु, खुसी रहनु, शुभ आशीर्वाद पशुपतिनाथले सम्पूर्ण दर्शकवृन्दको रक्षा गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।